पश्चिम एसियामा जारी युद्धले नेपालका विभिन्न पक्षहरू पनि प्रभावित हुन थालेका छन्। जारी युद्धले विश्वव्यापी रूपमा महँगी बढेको छ। नेपालको पर्यटन क्षेत्रमा पनि युद्धको प्रत्यक्ष प्रभाव देखिएको छ। युद्धको कारण अन्तर्राष्ट्रिय हवाई उडान प्रभावित हुँदा नेपालको पर्यटकीय राजधानी पोखरामा पर्यटक आगमन घट्न थालेको छ। एक रिपोर्ट। अहिले नेपालमा दोस्रो मुख्य पर्यटकीय सिजन हो, तर विदेशी पर्यटकको आगमन ह्वात्तै घटेको छ। कारण हो पश्चिम एसियामा जारी युद्ध। खास गरी युरोप र अमेरिकाबाट आउने पर्यटकको मुख्य ट्रान्जिट दुबई, कतार र साउदी अरेबिया युद्ध प्रभावित हुँदा पर्यटक आगमन प्रभावित भएको हो। नेपालको पर्यटकीय नगरी पोखरा आउने पर्यटकहरूले धमाधम होटल, ट्राभल र ट्रेकिङ बुकिङ रद्द गरिरहेको व्यवसायीहरू बताउँछन्। युरोप र अमेरिकाबाट पर्यटकहरू आउन नसकेको यो अवस्थाले पोखराका पर्यटन व्यवसाय समस्यामा पर्न थालेका छन्।
मेन नेपाल आउने हाम्रो चाहिँ मेन रुट पनि कतार, दुबई र विशेष गरी त्यो ट्रान्जिटलाई नै बढी चाहिँ युज गर्ने र युरोपबाट पनि अहिले विशेष गरी नेपालमा आउने भनेकै एडभेन्चर टुरिज्म र विशेष गरी जो ट्रेकिङ एक्सपेडिसनको लागि र हाम्रो मनोरम दृश्य मनाउनेहरू विशेष गरी युरोपबाट आउनेहरू त्यही रुट हुँदै आउने कारण र नेपालीहरू पनि अत्याधिक मात्रामा चाहिँ यो बेलामा चाहिँ नेपाल जानुपर्छ र नेपालमा विभिन्न ठाउँमा जानुपर्छ भन्ने मान्छेहरूको सबै फर्केर गएको। मेरै आफ्नै साथीभाइहरू पनि 28 घन्टा 24 घन्टा फ्लाइटमा चाहिँ उडेर आफ्नै जहाँबाट जस्तै युएसबाट उड्नु भएको छ वहीँ फर्किनु भएको छ, क्यानाडाबाट फर्किनु भएको छ वहीँ फर्किनु भएको छ। यो कारणले गर्दाखेरि मेन कारणै अहिलेको यो जुन चाहिँ मिडल इस्टको चाहिँ क्राइसिसले गर्दाखेरि धेरै पर्यटकहरू डाइभर्ट हुने, डेफिनेटली चाहिँ उहाँहरूले चाहिँ आफ्नो टिकट लिएर टिकट लिइसकेको आउनु पाउनु भएको छैन भने यहाँ आइरहेको मान्छे पनि कसरी जाने भन्ने कुरामा दुविधामा चाहिँ छ र यसले समस्या चाहिँ जटिल बनाउँदै गइरहेको छ।
होटल एसोसिएसन पोखरा नेपालका अध्यक्ष लक्ष्मण सुवेदीले अन्नपूर्ण पदयात्राको दोस्रो ठूलो सिजनमा समेत अपेक्षाकृत पर्यटकहरू नआएको भन्छन्। जारी युद्धका कारण विदेशी पर्यटक नेपाल भित्रिन नसकेका हुन्। साथै धेरै मुलुकले अति आवश्यक काम बाहेक बाहिर ननिस्कन जारी गरेको एडभाइजरीका कारण पनि पोखरामा विदेशीको आगमन धेरै नै कम भएको हो। साथै भारतीय तथा आन्तरिक पर्यटकको आगमन विगतको जस्तै भएको व्यवसायी सुवेदी बताउँछन्।
पोखरामा अहिले पर्यटकको अवस्थाको कुरा गर्दा यो अन्नपूर्ण पदयात्रामा जाने दोस्रो ठुलो सिजन मार्च, अप्रिल, मे भनेको दोस्रो सिजनको रूपमा हामी लिन्छौँ। तर अहिलेको मध्यपूर्वको जुन अवस्था छ त्यसले गर्दा नेपालमा आउने धेरै पर्यटकहरू युरोपियन पर्यटक र अमेरिकन पर्यटकहरू पदयात्राको लागि आउनुहुन्छ र यो अवस्थाले गर्दा उहाँहरूलाई नै कन्फ्युजन, अब त्यो द्वन्द्वको कारणले गर्दा अमेरिकन पर्यटकहरू र अमेरिकाले पनि नेपाल जानको लागि अहिले असुरक्षा छ, अत्यावश्यक कामभन्दा बाहेक नजानु भन्ने खालको एडभाइजरी जारी गरेका कारणले अमेरिकन पर्यटकहरू एकदमै न्यून र युरोपियन पर्यटकहरूको सङ्ख्या पनि हामीले सोचे जस्तो अवस्था छैन।
इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण पोखरामा पर्यटकीय गतिविधिका लागि हुने अग्रिम बुकिङहरू रद्द भइरहेका छन्। दोस्रो मुख्य पर्यटकीय सिजनमै अपेक्षाकृत पर्यटक आगमन हुन नसक्दा तयारी गरिएको लगानी डुब्ने जोखिम पनि बढेको छ।
एसियामा चाहिँ हाम्रो यो लडाइँ भइरहेछ, इरान, अमेरिका र इजरायलसँगको लडाइँले गर्दा विभिन्न अब जहाजहरू चाहिँ क्यान्सल भएको अवस्था छ। त्यो अवस्थामा हाम्रा होटेलका, ट्राभलका, ट्रेकिङका सबै चाहिँ यो बुकिङहरू रद्द हुने क्रम अलिकति बढेको देखिन्छ र समग्रमा अहिले जुन स्थितिमा यो बेलामा पर्यटकहरू हुनुपर्ने हो त्यो अवस्थामा पर्यटक चाहिँ अहिले खासै छैनन्।
कोरोना भाइरसको महामारीपछि बिस्तारै लयमा फर्किँदै गएको नेपालको पर्यटन व्यवसाय मध्यपूर्वमा बढ्दो तनावले फेरि प्रभावित हुने देखिएको छ। नेपाललाई धार्मिक पर्यटकीय गन्तव्य बनाउन राज्यले विशेष रणनीतिका साथ काम गर्न पनि आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा आर्थिक ब्युरो।